हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my new video. आज चाहिँ म तरको घिउ निकाल्दैछु। त्यसको लागि चाहिँ मैले 10-12 दिन अघिदेखि नै तर स्टोर गरेर राखेको थियो। यसलाई चाहिँ मैले 2-3 घन्टा अगाडि नै पहिला निकालेर बाहिर राखेँ। चाहिँ म अब एउटा ठुलो बाटामा खनाउँदैछु। यसमा निकाल्न सजिलो हुन्छ मखन निकाल्नलाई, मिक्स गर्नलाई। म चाहिँ यो मेसिनबाट मिक्स गर्छु, यसबाट चाहिँ इजिली निस्किन्छ मखन। यसलाई हल्का मिक्स गरेपछि चाहिँ म यसमा पानी हालेर मिक्स गर्छु। पहिला चाहिँ पानी नहाल्ने, पहिले पानी हाल्यो भने चाहिँ पहिले गिलो हुन्छ क्या, त्यही भएर पछि मिक्स गरिसकेपछि चाहिँ पछि हाल्ने। अब चाहिँ यो लगभग हुन थालिसक्यो, पानी र मखन चाहिँ छुट्टिँदै आइसकेको छ। हेर्न सक्नुहुन्छ कति डिफ्रेन्ट देख्दैछ, कस्तो मजाले निस्किन्छ। हाम्रो नौनी चाहिँ रेडी भइसकेको छ मक्खन। अब यसलाई चाहिँ म कराईमा हालेर घिउ निकाल्छु। यतिकै पनि युज गर्न सक्नुहुन्छ, कस्तो सफ्ट र उस चाहिँ बटर जसरी ब्रेडमा हालेर खान पनि सक्नुहुन्छ यो। यसलाई चाहिँ अब म मेल्ट गर्न जाँदैछु। कस्तो मजाले। अब यसलाई चाहिँ बिस्तारै चलाइराख्ने, घिउ ननिस्किन्जेलसम्म। छोड्यो भने फेरि तल डढ्छ कि। मेल्ट हुँदैछ नि। म चाहिँ मक्खन र उस चाहिँ नछुटाइकन, पानी चाहिँ नछुटाइकन अलिक बढी मिक्स गरेर अनि एकैचोटि हाल्छु कि, किनभने मलाई यसको कुरौनीको मिठाई एकदम मनपर्छ। पानी निकालेर फ्याँक्यो भने चाहिँ यो कुरौनी धेरै बस्दैन कि, थोरै मात्र बस्छ। त्यही भएर म चाहिँ पानी नफ्याँकिकन धेरै मिक्स गरेर मक्खन मजाले मेल्ट गरेर मात्र यहाँ हाल्छु कि। अनि कुरौनी धेरै बाँकी हुन्छ नि त, त्यसबाट अनि म फेरि मिठाई बनाएर खान्छु। मलाई एकदम मनपर्छ कि त्यसको मिठाई चाहिँ। देख्न सक्नुहुन्छ घिउ चाहिँ अब छुट्दैछ। घिउ चाहिँ एकदम मजाले निस्किसकेको छ। अब यो कुरौनी चाहिँ हल्का ब्राउन हुने गरेर म राख्छु अनि त्यसपछि निकाल्छु, किनभने यो ब्राउन भएको चाहिँ एकदम राम्रो हुन्छ कि मिठाईमा युज गर्नको लागि। तपाईँहरूले सेकेन्ड पार्ट नै पाउनुहुन्छ है त, मैले मिठाई बनाएको रेसिपी कुरौनीबाट। मक्खन र उसलाई नछुटाइकन बनाउँदा चाहिँ अलिकति टाइम लाग्छ, मोहीलाई नछुटाइकन बनाउँदाखेरि। यो चाहिँ अब रेडी भइसकेको छ। यो पनि खुरौनी पनि ब्राउन भइसकेको छ। यो चाहिँ यतिसम्म ठिक्क हुन्छ। घिउ चाहिँ अहिले सेलाइसकेको छ, म यता ट्रान्सफर गर्दैछु एउटा छल्लीमा राखेर, चाल्नीमा राखेर, के भन्छ यसलाई,
छान्ने,
छान्नेमा राखेर यसलाई चाहिँ म यता ट्रान्सफर गर्दैछु। कति हुन्छ हेरौँ है त। तल चुहिएको देख्नु। अब योबाट चाहिँ हामीले मिठाई बनाउँछौँ, त्यही भएर मैले यसलाई धेरै ब्राउन गरेको छुइनँ, ठिक्कको मात्र गरेको छु। देख्न सक्नुहुन्छ घिउ पनि मजाले निस्केको छ। यसरी चाहिँ हजुरले सजिलैसँग घिउ बनाउन सक्नुहुन्छ अनि यसलाई पनि युज गर्न सक्नुहुन्छ मिठाईको स्वरूप। मेरो घिउ चाहिँ रेडी भइसकेको छ बनेर। यसमा चाहिँ राम्रोसँग देखाएको छैन तर यति छ। अनि नेक्स्ट भिडियो चाहिँ हजुरहरूलाई यही घिउबाट बनेको कुरौनीको मिठाई लिएर आउनेछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परेमा सब्सक्राइब गरिदिनु होला। Thank you.